यतिखेर चाहिँ म चिल्ड्रेन पार्कमा प्रवेश गरिसकेको छु। यहाँ प्रवेश गर्नलाई कुनै शुल्क पनि लाग्दैन। कोरियाको कुनै पनि पार्कमा प्रवेश गर्नलाई शुल्क लाग्दैन। देख्न सकिन्छ यताको बोट बिरुवा चाहिँ रातो रहेछ, यता पहेँलो, त्यो रमाइलो देखिन्छ नि त, धेरै रमाइलो छ। डोरीको होला सायद, आनन्द रहेछ। घाम तापेर बस्नुहुने ठाउँहरू एकदम रमाइलो ठाउँ बनाइदिएको, धेरै रमाइलो दृश्यहरू हेरेँ। अब अनि यतिखेरको समयमा चाहिँ मान्छेहरू धेरै मात्रामा चहलपहल हुन्छ। हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहानी। यतिखेर म छु साउथ कोरियाको चिल्ड्रेन पार्कमा। आजको मेरो स्पेसल भिडियो रहेको छ थानफुङ भिडियो। थानफुङ भनेको चाहिँ शरद ऋतुमा हुने साउथ कोरियामा। अब यो बोट बिरुवाहरू चाहिँ हरियो थियो, यो हरियो बोट बिरुवा चाहिँ फुलेको जस्तै पहेँलो भन्छ, विभिन्न कलरमा परिवर्तन हुन्छ। यो समय हो थानफुङको समय। यतिखेरमा यो थानफुङ हेर्न चाहिँ कोरियाको विभिन्न ठाउँमा विभिन्न चहलपहल भइराखेको छ। अब केही दिन मात्र हो, केही दिन समयपछि चाहिँ यहाँ चाहिँ यो कोरियामा एकदम उजाड बन्छ। बोट बिरुवाहरू झरेर उजाड बनेर चाहिँ हिमपात हुन्छ। अनि यो बोट बिरुवाहरूलाई पालुवा फेर्न चाहिँ केही समय लाग्ने हुन्छ। त्यसैले हिजो आज मान्छेहरू यहाँ थानफुङ हेर्नलाई धेरै मात्रामा भिडभाड देखिन्छ। यतिखेर म आइपुगेको छु सेजोङ युनिभर्सिटीको नजिकै भएको ठाउँ चिल्ड्रेन पार्कमा। यता सेजोङ युनिभर्सिटी छ भने यता चिल्ड्रेन पार्क हो। आज म चिल्ड्रेन पार्कको चाहिँ भ्रमण गर्दैछु। चिल्ड्रेन पार्कभित्रै रहेर केही भिडियोहरू बनाउने छु। यतिखेरको अवस्था चाहिँ कोरियाको जङ्गल चाहिँ एकदम हरियालीबाट चाहिँ एकदम पहेँलै भइसकेको छ। फुल फुलेको जस्तै जङ्गलहरू रातो पहेँलो भइसकेको छ। यो चाहिँ एकदम थानफुङको सिजन भएको हुनाले गर्दा हो। बोट बिरुवाहरूमा पातहरू झरिसकेछ, अलिअलि पातहरू बाँकी रहेको छ। बाँकी भएको पातहरू चाहिँ यतिखेर कसै रातो छ, कसै पहेँलो छ, एकदम रमाइलो देखिएको छ। बोट बिरुवाहरू चाहिँ यस्तो रमाइलो खालको देखिएको छ कि। अब यतिखेर म चिल्ड्रेन पार्क नजिकै आइपुगिसकेको छु। यता देखेको चाहिँ सेजोङ युनिभर्सिटी। यस युनिभर्सिटीमा चाहिँ नेपालीहरू धेरै मात्रामा अध्ययन गर्न, उच्च शिक्षा हासिल गर्न आएको छ। धेरैजसो नेपालीहरू त्यो युनिभर्सिटीमा पनि अध्ययन गरिराखेका छन्। अब यो युनिभर्सिटीको साइडमा यतापट्टि चिल्ड्रेन पार्क छ। ल, म चाहिँ यतिखेर चाहिँ सेजोङ युनिभर्सिटीभित्र चाहिँ प्रवेश गर्दैछु। यहाँ पनि यस्तो रमाइलो दृश्यहरू देखेँ, हेर्दा नै रमाइलो खालको चाहिँ। त्यही भएर चाहिँ म यहाँतिर सानो भिडियो क्लिपलाई सुट गरौँ भनेर। यतिखेर चाहिँ म सेजोङ युनिभर्सिटीभित्र छु। युनिभर्सिटीभित्र चाहिँ एकदम रमाइलो दृश्यहरू देखेँ, त्यो दृश्यलाई कैद गर्नलाई आइपुगिसकेको छु। यता मेरो पछाडिपट्टि चाहिँ दृश्यहरू यस्तो छ। यताको बोट बिरुवा पनि एकदम पहेँलै भइराखेको रहेछ कि, एकदम सिजन चाहिँ एकदम खतरा छ। यो युनिभर्सिटीमा चाहिँ धेरैजसो नेपालीहरू अध्ययन गर्न आएको छन्, उच्च शिक्षा हासिल गर्न पनि आइसकेको छ। अहिले यहाँ नेपालीहरू धेरै मात्रामा चाहिँ अध्ययनरत छन्। अब यहाँभित्रको दृश्य चाहिँ राम्रो देखेर मैले यसो भिडियो बनाइहालेँ। अब कोरियाको हरियाली देख्न पाउने दिनहरू गइसक्यो है। केही दिन पछाडिदेखि चाहिँ कोरिया अलिक मरुभूमि उजाड बन्छ 4-5 महिनालाई। ल, यता सेजोङ युनिभर्सिटीभित्रबाट म बाहिर निस्किसकेँ। अब यता चाहिँ म चिल्ड्रेन पार्कतिर जाँदैछु। चिल्ड्रेन पार्क चाहिँ यता छ, एकदम फेमस ठाउँ हो कि, यो ठाउँ चाहिँ फेमस छ। अब यहाँ धेरै जस्तो मान्छेहरू भ्रमण गर्न आउँछ कि, घुम्न डुल्न खेल्न धेरै आउँछ कि, रमाइलो ठाउँ छ। यता कति राम्रो फुल फुलेको रहेछ।
यता मैले युनिभर्सिटी अघि सेजोङ युनिभर्सिटीभित्र प्रवेश गरेर आइसकेँ। अब म जाने ठाउँ भनेको चाहिँ यता चिल्ड्रेन पार्क हो। चिल्ड्रेन पार्कतिर चाहिँ म प्रवेश गर्दैछु। यहाँ माथि कोरियन अक्षरमा पनि लेखिएको छ अरिनी थेगुवान भनेको चाहिँ यो चाहिँ कोरियन भाषामा चाहिँ चिल्ड्रेन पार्क भन्दो रहेछ। अब मलाई त खासै त्यस्तो राम्रो त भाषा त आउँदैन, तैपनि अलिअलि टक्कटुक्क थोरै थोरै मात्रामा म आउँछ। अब म चाहिँ पार्कभित्र प्रवेश गरिसकेको छु। यहाँ पार्कमा अब पार्कभित्र प्रवेश गर्नु साथ यहाँको दृश्यहरू चाहिँ यस्तो देखियो, रङ्गी चङ्गी रङ्गी चङ्गी। अब थानफुङको सिजन हो, यही हो थानफुङ भनेको चाहिँ हरियाली बोट बिरुवा चाहिँ पहेँलो हुँदै हुँदै परिवर्तन भएर पहेँलो रातो कलर फेर्छन्। त्यस पछाडि यो पातहरू झरेर उजाड उजाड हुन्छ। 2-4 महिना चाहिँ यहाँ हरियाली देख्न पाइँदैन। यो समय भनेको शरद ऋतुको समय हो। शरद ऋतुमा चाहिँ यस्तो हुन्छ यहाँ। यतिखेर चाहिँ म चिल्ड्रेन पार्कमा प्रवेश गरिसकेको छु। यहाँ प्रवेश गर्नलाई कुनै शुल्क पनि लाग्दैन। कोरियाको कुनै पनि पार्कमा प्रवेश गर्नलाई शुल्क लाग्दैन, निःशुल्क हो। अब म यहाँभित्रको अवस्था के कस्तो छ, थानफुङको अवस्था, त्यसबारेमा भिडियो बनाउने छु। यी थानफुङहरू पछाडि यस्तो दृश्य देखिराखेको छ, देख्न सक्नुहुनेछ। एकदम रमाइलो छ। यो फुलेको जस्तै सिजन छ, तर फुलेको चाहिँ होइन है। एकदम रमाइलो देखिएको छ। एकदम रातम्य भइरहेको छ बोटहरू यतिखेर। एकदम हेर्दा पनि रमाइलो रमाइलो खालकोहरू छ। मान्छेहरूको भिडभाडहरू चहलपहल एकदम धेरै देखिराखेको छु मैले। बोट बिरुवाको रङ नै परिवर्तन भइसकेको छ। ल त मान्छे अगाडि भिडभाड भएर अगाडि बढिराखेको छ। म पनि यसै बिचमा चाहिँ रमाइलो गरेर आनन्द लिएर बढिराखेको छु। यो रङ्गी चङ्गी मौसममा थानफुङको सिजनमा एकदम रमाइलो देखिएको छ। यो समय हो शरद ऋतुको समय। यतिखेर कोरियाको जङ्गल नै रातम्य भइसकेको छ। अब केही दिन पछाडि उजाड मरुभूमि जस्तै पनि बन्छ। बोट बिरुवामा हरियाली हुँदैन, भारी मात्रामा हिमपात हुन्छ। हिमपात भइसकेपछि चाहिँ यहाँको जीवन अलिकति कष्टकर पनि बन्छ। अनि केही समयपछि त्यस पछाडि मात्र यो बोट बिरुवाले पालुवा फेर्ने गर्छ। मान्छेहरू धेरै आवतजावत गरिराखेको छ। समय नै यतिखेर आवत जावत घुमफिर गर्ने समय हो। पछि चाहिँ अब हुँदैन। त्यस पछाडि हिउँ खेल्ने समय आउँछ। हिउँै हिउँ हुन्छ यहाँ। 5-6 महिना चाहिँ हिउँ ढकमक्क हुन्छ है। हरियाली चाहिँ पटक्कै देखिँदैन। ठिक छ, अब अगाडि बढ्दै जान्छु, के कस्ता ठाउँहरू देख्छु। अब 2-4 दिन पछाडि चाहिँ बाटैभरि झरेर पहेँलै हुन्छ है। यहाँ देख्न सकिन्छ यताको बोट बिरुवा चाहिँ रातो रहेछ, यता पहेँलो।
यता भित्रतिर बस्ने ठाउँ पनि बनाइदिएको छ, बसे हुन्छ, आनन्द लिए हुन्छ। तर फोहोर चाहिँ गर्नु पाइएन कि, फोहोर नगर्ने हो, सरसफाइ चट्ट आफूले सरसफाइमा ध्यान दिने हो। फोहोर छ भने गोजीमा हलेर लाने हो, झोलामा बोकेर लाने हो। अब फोहोर फाल्ने ठाउँ पनि बनाइदिएको छ, फालिदिने हो। त्यो रमाइलो देखिन्छ नि त, धेरै रमाइलो छ। सबैजना यहाँ फोटोहरू खिच्दैछन्। ल हे ल हे ल हे, यतिखेर पार्कतिर मस्त तरिकाले म घुमिराखेको छु। केही समय आज छुट्टीको समयलाई चाहिँ म पार्कमै बिताउने छु। ल हे ल, पार्कहरू यस्तै छ, रमाइलो छ, मान्छेहरू धेरै मात्रामा घुमघाम छ। अब यता पार्कभित्र कफी सपहरू छ, यता क्याफे छ, रमाइलो छ। यो बोट बिरुवाको रङ्गीचङ्गीले यहाँको एकदम शोभा बढाएको छ कि आवत जावत गर्ने पर्यटकलाई धेरै रमाइलो बनाइराखेको छ। हल्का घामहरू लागिरहेको छ। यता चाहिँ बाटो बाटोमा म्युजिक पारखीहरूको लागि किबोर्डहरू पनि राखिएको छ। किबोर्ड बजाएर आनन्द लिन सक्नुहुनेछ। जङ्गलको बिचबिचमा, पार्कको बिचमा, जङ्गल त भन्नु मिल्दैन, त्यस्तो जङ्गल त होइन, पार्क है। अब थकाइ लाग्यो भने बिचबिचमा यसरी बस्ने ठाउँहरू छ, बसे हुन्छ, आनन्द लिए हुन्छ, सुते हुन्छ। यताको दृश्य चाहिँ यस्तो रहेछ है। अब पहेँलै छ, यहाँभित्र के छ म यता पनि जाँदैछु। यहाँभित्र चाहिँ कसै कसैले प्रोग्रामहरू गर्नु पर्यो भने, सांस्कृतिक प्रोग्राम गर्नु पर्यो भने पार्कभित्र यस्तो पनि बनाइदिएको हुन्छ। यहाँ चाहिँ पार्कभित्र प्रोग्राम गर्न, सानसानो कन्सर्ट गर्नको लागि यस्तो व्यवस्था पनि गरिदिएको छ। यो चाहिँ पार्कको बिचमा बनाएको सानो कार्यक्रम गर्ने ठाउँ हो। त्यस्तो ठुलो भव्य त छैन पार्कभित्रको। ल यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँहरू पनि छ। पार्कमा बच्चाहरू खेल्ने ठाउँ यतापट्टि छ। के हो यहाँ चाहिँ अब बस्न मिल्ने रहेछ। यहाँ बसेर सुतेर घाम ताप्ने एकदम आनन्द, साह्रै मजाको पो रहेछ त। म पनि घाम तापी हेरौँ, यसरी बस्ने सही छ, आनन्द रहेछ। के हो डोरीको होला सायद, आनन्द रहेछ। घाम तापेर बस्नुहुने ठाउँहरू एकदम रमाइलो ठाउँ बनाइदिएको छ। बिचबिचमा आनन्द लिन सकिन्छ। यता बच्चाहरू खेल्ने ठाउँ छ।
म अगाडि बढ्दैछु पार्कको बीच बीच बाटो भएर चाहिँ सकेसम्म राम्रो राम्रो दृश्यहरू कैद गर्ने चाहिँ कोसिस गरिराखेको छु। हेरौँ। पातहरू धेरै जसो झर्नु पनि थालिसकेछ। म केही दिन मात्र हो, एक हप्ताको अन्तरालपछि चाहिँ यसको पातहरू समाप्ति हुने देखिएको छ। यता कस्तो रातो भएर रहेछ यो चाहिँ, उता पहेँलो यता रातो। यता चाहिँ बस्ने ठाउँ छ। यतिखेर चाहिँ म अलिकति पार्कको हाइट भागमा आएको छु। त्यस्तो हाइट पनि होइन, हल्का। यहाँ आइपुगेर मैले यसो दृश्य कैद गर्दाखेरि यस्तो रमाइलो देखियो। वरिपरि पारिपारि पहाड पनि देखिँदैछ, पहाडको डाँडाहरू पनि देखिँदैछ। रमाइलो नै देखिराखेको छ। हल्का घाम लागिराखेको हुनाले गर्दाखेरि धेरै राम्रो दृश्य देखिराखेको छ। यता चाहिँ के छ भने बच्चाहरू खेल्ने प्ले ग्राउन्ड छ, त्योभन्दा तल कफी सप छ। यताबाट हेर्दा दृश्यहरू एकदमै मनै लोभ्याउने खालकै देखिएको छ। अब धेरै रमाइलो दृश्यहरू हेरेँ। अब शरद ऋतुको त अन्तिम अन्तिम समय हो। यही ऋतुमा म चाहिँ थानफुङ हेर्न आइसकेको छु। थानफुङ भनेको यही हो। यतिखेर चाहिँ म चिल्ड्रेन पार्कको एउटा टप भागमा आइपुगेको छु। पछाडिको दृश्यहरू यस्तो छ, दृश्यहरू एकदम हेर्न लायकको छ। पर्यटकहरू, यहाँका स्थानीयवासीहरू चाहिँ धेरै जसो मात्रामा यहाँ भिडभाड देखिन्छ घुमफिर गर्नको लागि। हेर्दाखेरि रमाइलो दृश्यहरू छ। हेर्दाखेरि चाहिँ यो चाहिँ फुलेको देखिन्छ जस्तो देखिन्छ कि, तर फुलेको होइन कि। यो अब झर्ने बेलामा, यो पात झर्ने बेलामा चाहिँ यस्तो फुलेको जस्तो चाहिँ कलरमा देखिन्छ। यही यस्तो कलर चाहिँ यहाँको विभिन्न रङ्गीचङ्गी कलरमा परिवर्तन भइसकेको हुन्छ। अनि त्यसकारण पात झर्छ। अब केही दिनभित्रमा चाहिँ यो पात झरिसक्छ। अनि यतिखेरको समयमा चाहिँ मान्छेहरू धेरै मात्रामा चहलपहल हुन्छ। यसको दृश्यहरू हेर्न, फोटो खिच्न, भिडियो बनाउन। म पनि आज त्यही भएर चाहिँ यो ठाउँतिर आइपुगेको छु। अब यो चाहिँ अब सौलमा हुनाले गर्दा त्यति धेरै छैन यहाँ। सौल बाहिर चाहिँ यस्ता ठाउँहरू धेरै मनै लोभ्याउने ठाउँहरू देखिन्छ कि। अब यो चाहिँ सौल एरियामा हो, बजार एरियामा त्यस्तो ठाउँहरू हुँदैन। बाहिर चाहिँ भव्य नै छ यस्ता ठाउँहरू। अब म यो ठाउँको बिच भागबाट यो भिडियो कैद गर्दाखेरि मान्छेको चलपल यस्तो देखिन्छ। अब यहाँको बोट बिरुवा यताको यस्तो देखिन्छ। अब झर्नलाई चाहिँ धेरै समय लाग्दैन। अब यहाँ माथिको डाँडाको घर एकदम सुन्दर देखियो। अब जङ्गलै पहेँलै भइसक्यो कि, हेर्दा नै रमाइलो छ कि। यहाँ अब 2-4 दिन पछाडि उजाड देखिने हुनाले गर्दा मान्छेको आज धेरै चहलपहल देखियो। आज बुधबार हो, शनिबार अझ यहाँ यो ठाउँमा धेरै चहलपहल चाहिँ देखिने सम्भावना देखिएको छ।
यता चाहिँ खेल्ने ठाउँ पनि छ। यहाँ चाहिँ अब विभिन्न पिङहरू छ, विभिन्न प्रकारको खेल्ने ठाउँहरू छ। यता भुइँभरि पत्ता झरिसकेको छ, अब अझै झर्न बाँकी छ। भुइँ पहेँलो हुने भयो। यता बिच भागको जङ्गलतिर पनि मान्छेहरू टन्न छ जस्तो छ। म पनि लाग्नु पर्यो अगाडि। यता पनि मान्छेहरू फोटो खिचिराखेको रहेछ। यस्तो राम्रो देखिएको छ दृश्य। यो बोट चाहिँ रातो रहेछ, एकदम रङ्गीन रङ्गीन परिवर्तन भइसकेको छ यो। यहाँ कोरियनहरू धेरै संरक्षण गर्छ कि यसलाई हल्लाएर झार्ने काम गर्दैन। अब नेपालीहरूले भए लात्ताले दिएर हल्लाएर रुखमा चढेर झारेर भिडियो बनाउँथ्यो होला, तर उनीहरू चाहिँ संरक्षण गर्छन्। यता भिडियो बनाइराखेछन्, फोटो खिचिराखेछ। म चाहिँ एकछिन यो जङ्गलमा एकछिन अल्मल्याएँ, किनकि यहाँ चाहिँ बोजूहरूलाई फोटो खिच्ने, बोजूहरूले पनि मलाई फोटो खिचिदियो, हेल्प माग्यो कि, अनि मैले पनि हेल्प गरेँ। जङ्गलको बिचमा एकछिन रमाइलो भयो, धेरै रमाइलो लाग्यो आज। आज चाहिँ मेरो स्पेसल भिडियो यही थानफुङको मात्रै रह्यो। अब घरतिर लाग्ने बेला भयो। अब भोक लाग्यो भने चाहिँ यहाँ बिचबिचमा यस्तो पसलहरू हुन्छ, पसलमा किनेर खाने, पकाएर खाने सबै व्यवस्था हुन्छ। आफै पकाएर खाए पनि हुन्छ। यहाँ रामेनहरू। अब मेरो समय लगभग लगभग अन्तिम चरणमा आइपुगिसक्यो। यहाँ बाजे बोजू पनि घुम्न आएछन्। ल अब चाहिँ म बाहिर निस्क्ने कोसिस गर्दैछु। अघि म अर्को गेटबाट बाहिर निस्केँ भने अहिले अर्को गेटबाट। अब यो घुम्नु पर्दा त यो ठाउँ धेरै ठुलो ठाउँ छ, एक दिनभरिमा पनि घुम्न सकिँदैन। तैपनि केही भागहरू मैले घुमेँ, धेरै रमाइलो लाग्यो आजको दिन। अब यस्ता दिन आउनुलाई वर्षौँ दिन कुर्नुपर्ने हुनाले गर्दाखेरि पाएको समयलाई चाहिँ सदुपयोग गरिहालेको छु। अब म चाहिँ निस्किने बेला भयो। अरू चाहिँ भर्खर यतिखेर जाँदैछ, भिडभाड मात्रमा।
यति धेरै मान्छेहरू लाइन लागेर आउँदैछन् है पार्कतिर घुम्नलाई। अब मेरो चाहिँ समय सकियो त, के गर्नु। यता झन् रमाइलो रहेछ, जति बाहिर निस्क्यो त्यति रमाइलो रमाइलो देखिन्छ। ल ल, आजको मेरो छोटो मिठो भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। हेरिदिनु होला, माया गरिदिनु होला। मिठो चाहिँ होला नहोला, तर मैले बनाउने कोसिस गरेको छु, सबैले हेरिदिनु होला। नमस्ते, बाई बाई।